नमस्कार, प्राइम समाचारमा स्वागत छ। म संगीता कटुवाल।
म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। प्रतिनिधि सभा बैठकमा सांसदहरूद्वारा विभिन्न राष्ट्रिय तथा जनसरोकारका मुद्दामा सरकारको ध्यानाकर्षण। सांसदहरूले उठाएका विषय तत्काल कार्यान्वयनमा लैजान सुझाव।
मन्त्री परिषद बैठक साँझ 5 बजे बालुवाटारमा बस्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे निर्णय लिने सम्भावना।
काठमाडौँ पशुपतिनाथमा महाशिवरात्रिको चहलपहल सुरु। संस्कृति मन्त्री पाण्डेको नेतृत्वमा बिहानै प्रभात फेरी, साधु सन्त आउने क्रम जारी।
नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान आजबाट सुरु। अध्यक्ष दाहाल सहितका शीर्ष नेताहरू झापामा।
र बागमती गोल्ड कप फुटबलको उपाधिका लागि आज मच्छिन्द्र र चर्च बोइज बीच प्रतिस्पर्धा। विजेताले 10 लाख र उपविजेताले 5 लाख नगद प्राप्त गर्ने।
प्राइम समाचार अब विस्तारमा। प्रतिनिधि सभा बैठकमा सांसदहरूले विभिन्न राष्ट्रिय तथा जनसरोकारका मुद्दामा सरकारको ध्यानाकर्षण गराएका छन्। आजको बैठकको प्रारम्भमै बोल्दै सांसद ध्रुव प्रधान र रन्जु कुमारी झाले सडक पूर्वाधार भन्सारमा लिलामी अवस्थामा रहेका सामान पाथिभरा क्षेत्रमा भइरहेको तनाव, मुलुक सम्पत्ति शुद्धिकरणको ग्रे लिस्टमा परेको विषय उठाए।
मोटरसाइकल, भ्यान आदि थुप्रै कुराहरू खिया लाएर त्यो सड्न लागिसक्यो र सरकारको थुप्रै राजस्व हिनामिना भइरहेको अवस्थाहरू प्रत्येक भन्सार कार्य नेपालभरिका भन्सार कार्यालयहरूमा त्यो अवस्था भएको कारणले नेपाल सरकार विशेष गरिकन अर्थ मन्त्रालयले त्यो व्यवस्थापन गरेमा यो राजस्वको ठुलो चाहिँ क्षति हुनबाट जोगिने अवस्थाहरू हुन्छन्।
देशमा छिटो समृद्धि सुशासन कायम गर्छु, गरिबी अशिक्षा हटाउँछु, त्यो धेरै राम्रो सम्बोधन छ सभामुख महोदय। त्यसकारण जुन कार्यक्रमहरू यो ग्रे लिस्टको कारणले हामी देश ग्रे लिस्टमा गएछ, ती कार्यक्रमहरू यथाशीघ्र सरकारलाई म अनुरोध गर्न चाहन्छु कार्यान्वयनमा ल्याउनलाई, जस कारणले छिटोभन्दा छिटो देश ग्रे लिस्टबाट बाहिर निस्कोस्।
यस्तै सांसद डाक्टर अमरेश कुमार सिंहले विदेशबाट प्राप्त अनुदान र सहयोगबारे श्वेतपत्र जारी गरी संसदलाई जानकारी गराउने माग गरे। उनले सरकारले राष्ट्रिय सदाचार नीतिमा ध्यान पुर्याउन नसकेको समेत धारणा राखे। सांसद रोस कार्कीले बालिका बलात्कारका घटना नरोकिएकोमा चिन्ता व्यक्त गरिन्।
विभिन्न समाचार पत्र साथसाथ सामाजिक सञ्जालमा देखिन्छ कि हाम्रो सरकारमा, हाम्रो देशमा जो पनि जस्तो सुकै जहाँ पनि लगानी गर्न पाउने, जहाँ पनि जे पनि गर्ने, त्यो त्यत्रो कति फन्ड आयो एनजिओको मार्फत, आइएनजिओको मार्फत, र त्यो केमा खर्च भयो, सरकारले सदनलाई जानकारी गराउनुपर्छ, किनकि सरकार यसमा मौन बस्न मिल्दैन।
त्यस्तै प्रकारले हामीहरू बारम्बार हाम्रा किशोरीहरू, बालिकाहरू कोहीसँगबाट पनि सुरक्षित छैन, आफ्ना नातागोता, आफ्ना पडोसीहरूबाट सुरक्षित छैनन् र सरकारले यसतर्फ कहिलेसम्म ध्यान दिन्छ र यस्ता खालका घटनाहरूलाई रोक्नुलाई प्रहरी प्रशासन अलिकति तदारुकता साथ हुनुपर्ने ठाउँमा त्यहाँ पनि भ्रष्टाचारको जालोबाट रुमल्लिएर त्यहाँ पनि त्यो बालिकाहरूले न्याय पाउँदैनन्, मरेपछि पनि पाउँदैनन्, जिउँदो हुँदा पनि पाउँदैनन्। अब त्यो।
बैठकमा सांसदहरूले स्वास्थ्य बीमा नीति, बाँदर आतंक, विद्युत सेवा, कृषि लगायतका विषयमा समेत सरकारको ध्यानाकर्षण गराएका थिए।
आज साँझ 5 बजे मन्त्री परिषदको नियमित बैठक बस्दैछ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा बस्ने गरी बैठक बोलाइएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। मन्त्री परिषद बैठक आह्वान भएसँगै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे के निर्णय होला भन्ने चर्चा सुरु भएको छ। सरकारको निर्देशन नमानेको भन्दै घिसिङ विरुद्ध सरकार रुष्ट छ। ऊर्जा मन्त्री दीपक खड्काले केही दिन अघि संसदमै कुलमानले सरकारको निर्देशन नमानेको र प्रचारबाजीमा उत्रने गरेको बताएका थिए। केही दिन पहिला नै मन्त्री खड्काले घिसिङलाई हटाउन मन्त्री परिषदमा प्रस्ताव लगिसकेका छन्। सो कुराको सूचना पाएपछि प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रले सरकार षड्यन्त्रपूर्वक कुलमान हटाउन लागि परेको बताउँदै आएको छ।
काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री प्रसाद पाण्डेको नेतृत्वमा साधु सन्तको र्याली निकालिएको छ।
पशुपति क्षेत्र विकास कोषले आयोजना गरेको र्यालीको नेतृत्व गर्न मन्त्री पाण्डे बिहानै त्यहाँ पुगेका थिए। र्यालीमा कोषका पदाधिकारी, संस्कृति विद्याश्रमका विद्यार्थी, गुरु, नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र स्थानीयको सहभागिता थियो। पशुपतिनाथ मन्दिरको मूलढोकाबाट सुरु गरिएको र्याली पिङ्गला स्थान, गौशाला, जयबागेश्वरी हुँदै पुनः मन्दिरको मूलढोकामा पुगेर समापन भएको थियो। कोषले महाशिवरात्रिको सबै तयारी पूरा गरेको जनाएको छ। शिवरात्रिका निम्ति भारत लगायत देशबाट साधु सन्त आउने क्रम जारी छ। यही फागुन 14 गते महाशिवरात्रि पर्व परेको छ।
नेकपा माओवादी केन्द्रले आजदेखि जनतासँग माओवादी तराई मधेस जागरण अभियान सुरु गरेको छ। अभियानको सुरुवात झापाबाट भएको छ। जनतासँग माओवादी तराई मधेस जागरण अभियानको उद्घाटन अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गरेका छन्। कचन कवल गाउँपालिका नियानी बजारमा अभियानको औपचारिक उद्घाटन भएको हो। माओवादीको गत पुस 3 गते काठमाडौँमा सम्पन्न केन्द्रीय समिति बैठकले हुलाकी मार्ग केन्द्रित अभियान सञ्चालन गर्ने निर्णय गरेको थियो। सोही निर्णय अनुसार सुरु हुन लागेको अभियान अन्तर्गत भोलि मोरङ, 15 गते सुनसरी हुँदै 16 गते मधेस प्रदेशको सप्तरीमा कार्यक्रम हुनेछ। मधेसका सबै जिल्लाहरू सकेर बागमतीको चितवन हुँदै गण्डकीको नवलपरासीमा सञ्चालन हुने अभियान लुम्बिनी हुँदै चैत्र 7 गते कञ्चनपुरमा पुगेर समापन हुनेछ। अभियानको क्रममा मुलुकको राष्ट्रिय राजनीतिक परिस्थिति र पार्टीको नीति कार्यक्रमलाई जनस्तरसम्म पुर्याउने, माओवादी पार्टीलाई जनतासँग जीवन्त रूपमा जोड्ने, पार्टी संगठनलाई स्थानीय स्तरसम्म विस्तार गर्ने, जनताबाट सुझाव संकलन गर्ने लक्ष्य रहेको माओवादीले जनाएको छ।
ललितपुर महानगरपालिकाले अनधिकृत रूपमा बनेका संरचनामाथि डोजर चलाएको छ। ललितपुर 5 मा रहेको न्यू पोखरी संरक्षण र पुनर्निर्माणका लागि 5 नम्बर वडा कार्यालय सहित अन्य अस्थायी तथा अनधिकृत संरचनामा आज बिहान डोजर चलाएको हो। त्यहाँ ऐतिहासिक पोखरी भएकाले त्यसको पुनर्निर्माण गर्नका लागि अस्थायी र अनधिकृत भवन हटाइएको प्रहरीले जनाएको छ।
नेपाली सेनाले देशमा सुरक्षा चुनौती बढेको विषयमा छलफल चलाए लगतै देशका विभिन्न भागमा अस्वाभाविक घटना बढेका छन्। भारतको मणिपुरमा भड्किएको जातीय हिंसापछि नेपाल पनि सचेत हुनुपर्ने अवस्थामा ताप्लेजुङमा सल्किएको डढेलोलाई सामान्य नलिन राज्यमाथि दबाव बढेको छ, जुन संकेत सेनाको सुरक्षा विश्लेषणमा पनि गरिएको छ।
देशभित्रका धेरै समुदायको मागको सम्बोधन हुन बाँकी रहेको अवस्थामा यो देशको समाजमा नदेखिएका अनुहारहरू पनि सक्रिय हुन थालेका छन्। पूर्व पश्चिम राजमार्ग मात्र नभई संघीय राजधानी काठमाडौँमा नै रोहिङ्ग्यादेखि अन्य देशका गैर हिन्दूको जमात बढ्दै गएको देखिन थालेको छ। यसप्रति राज्य गम्भीर बन्नु पर्ने हो, तर त्यस्तो गम्भीरता देखिएको छैन। यो अस्वाभाविक गतिविधि बीच नेपाली सेनाको पृतनापतिहरूको भेलामा ताप्लेजुङमा लागेको डढेलोलाई हल्का रूपमा लिन नहुने चेतावनी दिएको छ। अन्ततः यो घटना कोशीको नामाकरणमा जोडिने र त्यसले मधेसको असन्तुष्टिलाई पनि तान्ने संकेत देखिने सम्भावना कतिपय सैन्य अधिकृतहरूले औल्याएका छन्। औपचारिक रूपमा भने सेनाले भू राजनीतिक अवस्थासँग जोडेर सुरक्षा सतर्कता अपनाउनु पर्ने अवस्था आएकोले आफूहरू यसतर्फ चिन्तनमा रहेको जनाएको छ।
विभिन्न शक्ति राष्ट्रहरूले लिएको नीति र रिजनल भएका चाहिँ डेभलपमेन्ट र अरू पोलिटिकलदेखि इकोनोमिक एक्टिभिटिजले चाहिँ हामी कतिको प्रभावित हुन्छौँ भन्ने कुरो अब धेरै अनुमान लगाउन सकिन्छ। त्यो इम्प्याक्टको बारेमा हाम्रो पनि त्यही नै हो। हामीले एउटा सैनिक संस्था र सैनिक लिडरसिपले बदलिँदो परिस्थितिमा अहिले कम्प्रिहेन्सिभ सेक्युरिटी फ्रेमवर्कमा पर्ने सम्पूर्ण सेक्युरिटी कन्सर्नका विषयहरूलाई कसरी सम्बोधन गर्ने, हामी कसरी अगाडि बढ्ने, हाम्रो रिसोर्स र हाम्रो केपेबिलिटी कसरी अगाडि बढाउने भन्ने किसिमको चिन्तन मनन भइरहेकै अवस्था हो।
नेपाली सेनाको जंगी अड्डामा 2 दिनसम्म चलेको पृतनापति समन्वयात्मक बैठकले बदलिदो भू राजनीतिक परिस्थितिले ल्याउन सक्ने समस्यातर्फ।
दर्शकवृन्द, बेथानचोक गाउँपालिकाको सडकको अवस्थाको बारेमा प्रत्यक्ष प्रसारण गराउनको लागि यतिखेर जोडिनु भएको छ वरिष्ठ पत्रकार ऋषि धमला।
यतिखेर हामी प्रत्यक्ष प्रसारणमा छौँ, बेथान गाउँपालिकामा छौँ, वडा नम्बर 4 मा छौँ र असोज 11, 12 भन्न चाहन्छु म। 2 दिन लगातार अविरल वर्षा आयो र यो गाउँपालिका काभ्रे जिल्ला बेथानचोक गाउँपालिकाको अवस्था कस्तो छ तपाईँ देख्न सक्नुहुन्छ। यो सडक हेर्नुहोस् त आज कस्तो किसिमको अवस्थामा परिणत भयो। यो सडक अब दर्शक तपाईँले हेरिरहनु भएको छ, यो सडक चिप्लो थियो, यो सडक पिच भएको थियो, यो सडकमा व्यापक रूपमा सुधार भएको थियो, तर अहिले सडक कस्तो अवस्थामा परिणत भयो, बगरमा परिणत भएको छ। आज हामी स्थानीय बासिन्दा र वडा नम्बर 4 का बेथान गाउँपालिकाका अध्यक्षसँग पनि कुरा गर्न चाहन्छौँ। के छ यहाँको अवस्था भन्नु?
हस्, मेरो नाम कृष्णबहादुर लामा, यो यसै बेथानचोक 4 को वडा अध्यक्ष म हो।
तपाईँको वडा अध्यक्ष यहाँको
र यहाँहरूलाई नमस्कार। र यो काम मार्फत नै यहाँहरूलाई के जानकारी गराउँदछु भने विगत आश्विन 10, 11, 12 को अविरल वर्षाको कारणले यो चलालमा छेदविच्छेदै भयो। यसमा चाहिँ हाम्रो 9 जना, 3 जना बाहिरको, 6 जना चाहिँ मेरो स्थानीय बासिन्दा नै मृत्यु भएको थियो। त्यसमा यो अहिले पार्थलीको सिरानमा तेर्सोमा हामी लागिरहेका छौँ। यो बाटोहरू चाहिँ सबै छेदविच्छेद अवस्थामा थियो। यो मेसनरी वालहरू चाहिँ भइरहेको थियो। यो पुरै हाम्रो बाटो पिच अलिकति पिच भइसकेको थियो। यो हामीले चाहिँ आसफाल्ट पिच नै बेथानचोक गाउँपालिकाको हाम्रो एउटा नमुना गाउँपालिका बनाउँ भनेर चाहिँ हामी निरन्तर लागिरहेको थियौँ। त्यसमा चाहिँ हाम्रो यो बाटो चाहिँ असोज 10, 11, 12 को अविरल वर्षाको कारणले चाहिँ छेदविच्छेद भएको अवस्था छ। यो सबै यहाँदेखि चाहिँ यो तीन तहको चाहिँ बाटो चाहिँ सबै चकनाचुर चाहिँ यही पहिरोले चाहिँ लग्यो।
तीन तहको बाटो है,
तीन तहको बाटो। हजुर,
पहिला पिच थियो यहाँ पुरै।
यो पिच पुरै पिच भएको थियो।
अब यो सडकहरू बनाउनु छ होइन, अब यसको चाहिँ अवस्था तपाईँले देखाउनु भयो, एकदम काली लाग्दो छ होइन।
हजुर,
अब तपाईँहरू स्थानीय सरकारले कति काम गर्न सक्नुहुन्छ, केन्द्रीय सरकारले कतिको सहयोग गरेको छ, यो सडक बनाउनको लागि अब तपाईँहरूले के गरिरहनु भएको छ?
अब हामीले यो पहिलो चरण हामीले डिपिआर गरेर यसको चाहिँ सङ्घलाई पनि पठाएको छौँ र प्रदेश सरकारलाई पनि हामीले यसको लागि चाहिँ माग निरन्तर गरिरहेका छौँ। र यो हामीले प्रदेशले मात्र, प्रदेश साथसाथै पालिका स्तरले गरेर चाहिँ यो तिनै तहले चाहिँ मिलेर यसरी चाहिँ यो बाटो लेख्यो भने हिजोकै अवस्थामा चाहिँ हामी पुर्याउन सक्छौँ कि भन्ने चाहिँ आशा गरेका छौँ।
त्यो सम्भावना छ।
त्यो सम्भावना छ सङ्घले सहयोग गरेको खण्डमा।
अब स्थानीय बासिन्दा पनि हुन्छ, के छ यहाँको अवस्था मलाई बताउनुहोस्।
नमस्कार, हाम्रो सोसल मिडियाको चर्चित ऋषि धमाला सरलाई हजुरले यो बेथानचोक गाउँपालिकामा टेक्दिनु भएमा हामी धेरै गौरव लागेका छौँ। तर यस ठाउँमा बाटो घाटो केही पनि थिएन। 10 र 11 12 ले गर्दाखेरि हामी तितर बितरमा थियौँ। हाम्रो यहाँको जनप्रतिनिधि गाउँपालिकाको भगवान अधिकारीजी यति सङ्घर्ष र तारा तेमालसी लाग्नुभयो कि तर भगवान होइन, के अरे भगवान अधिकारी होइन, भगवान उत्पन्न भएको। म सही भन्छु, भगवानै हो सर, भगवानै हो।
भगवान अधिकारी भनेको भगवान जस्तै
किनभने गौरवै यो मनभित्रदेखि हाम्रो चाहिँ लागेको डढेलोलाई निभाइदिनु भएको छ।
यतिको होला भने सोचेको थिएन।
उहाँले गर्छ भन्ने भरपूर मलाई आशा छ। त्यहाँ माथिबाट हजुर सवारी हुनुभयो यहाँ ऋषि धमालाजी, तपाईँलाई पनि धेरै धेरै सेलेट, उहाँलाई पनि सेलेट, उपमेयर तारा तेमालजी पनि सेलेट, हाम्रो वडा अध्यक्षज्यूलाई पनि कृष्ण पाखरिन पनि त्यत्तिकै लाग्नु भएको छ, उहाँलाई पनि सेलेट। जनताको मनमुट जितेर हालेको भोट हाम्रो खेर गएन, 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 गएन बन्छ हजुर।
खेर गएन। अब यो सडकहरू बन्छ।
म ढोको, म सडकमा म यो निरन्तर म एउटा गरेर छ।
अब तपाईँ त लगातार अनुगमन गरिरहनु भएको छ होइन, अहिलेसम्म के देख्नुभयो?
उहाँहरूले
किनभने असोज 11, 12 पछिको यो सडक कसरी बन्यो होइन, कसरी
सडक तपाईँको बन्न भनेको चाहिँ कुनै हालतमा चिताएको थिएन। बिजुली पछि पछि पोल अगाडि अगाडि सडक तीव्र गतिमा उहाँहरू भगवान अर्घ चप्पल मात्रै लाएर दौडेर चाहिँ हास्याङ फास्याङ गरेर म बत्ती बालेर जनताको चाहिँ दसैँ मान्नु लाउँछ भनेर गर्नु बोलेको कुरा पुरारै छाड्नु भयो हजुर। मैले चाहिँ देखाएको कुरा म यहीँको जनता
अब यहाँ अहिले काम भइरहेको छ, उसो भए यो गाउँपालिकामा कुनै समस्या छैन त अहिले?
छैन हजुर, गरिराखेको छ।
समस्या छैन।
अब भन्ने बित्तिकै नेपाल सरकारले पनि अब आउनु पर्यो। उहाँहरू दौडधुप पालिका त्यतिकै दौडाएको छ, वडा अध्यक्ष त्यतिकै दौडिनु भएको छ। अलिकति बाटो खाल्टो भयो भने अवतार दाई त्यहाँ गएर दुर्घटना घट्ला, तपाईँको जिम्मेवारी कुरो जनता केही होला, तपाईँ पुरो मिसिन पठाइरहेको छ, गरिरहेको छ सर। अब एकैचोटि त सबै कुरो सम्भावना हुँदैन, तर निरन्तर म 24 घन्टा यो बाटोमा लाने सर म चाहिँ।
Thank you so much, राम्रो काम गर्नुहोस्।
हस् हजुर।
आदरणीय दर्शक, हामी देखाउन चाहन्छौँ, हेर्नुहोस् असोज 11 र 12 काभ्रे जिल्लाको अधिकांश गाउँपालिकामा समस्या आयो। सबभन्दा बढी बेथानचोक गाउँपालिकामा क्षति भयो, सबभन्दा बढी, र 12 जनाको त मृत्यु नै भयो, एकजना अहिलेसम्म बेपत्तामा हुनुहुन्छ।
एकदम सुगम पालिका भएको ठाउँ अहिले गाडी तहस नहस बनायो।
यस्तो किसिमको डरलाग्दो पहिरो गयो, जुन पहिरोले यो गाउँपालिकाको अवस्था एकदम विच्छेदै भयो। म तपाईँलाई देखाउन चाहन्छु आदरणीय दर्शक, हेर्नुहोस् त कस्तो भिड छ, कस्तो डरलाग्दो अवस्था छ। हामी तपाईँलाई देखाइराखेका छौँ। म तपाईँलाई देखाउन चाहन्छु यहाँको अवस्था कस्तो अवस्था छ, टाइल लाग्दो अवस्था छ। अब यसलाई हामीले कसरी अगाडि बढाउने भनेर जनताका प्रतिनिधिहरू यहाँ बसिरहेछन्, केन्द्रीय सरकारसँग आग्रह गरिरहेछन्, बजेट मागिरहेछन्। म केन्द्रीय सरकारलाई पनि भन्न चाहन्छु, सङ्घीय सरकारले तत्काल बजेट दिनै पर्छ र बेथानचोक गाउँपालिकाको पुनर्निर्माणमा सबैको सहयोग र साथ अनिवार्य भएको छ। स्थानीय बासिन्दा पनि यो ठाउँमा, यो गाउँपालिकामा विकास हुन्छ भन्नेमा फेरि पनि ढुक्क छन्। जनताका प्रतिनिधिहरूले राम्रो काम गरेको उनीहरूले बताउँछ। के छ भन्नुहोस् त तपाईँको विचारमा?
पहिलाको स्थिति आउला कि भन्ने आश गरेको छु। पहिलाको भन्दा राम्रो होस्। म यही वडाको बासिन्दा नेत्र प्रसाद सन्याल हो। त्यो दिन अब राति सुत्न सकेको थिएन, कताबाट बाढी आएर लैजाने हो थाहा थिएन, बाँच्यो।
हजुर भाइ,
अब
अब राम्रै काम हुन्छ,
राम्रोको लागि राम्रै हुन्छ। हामी चाहिँ अहिले खोबासी बसेका थियौँ, बस्न नसकेर। अब स्थानान्तर यहीँ ल्याएर राख्न सक्यो भने सरकारले होला, नत्र हामी चाहिँ खोबासीतिर अहिले नसकेर बसेका छौँ।
यहाँ बस्न नसके
बस्नै नसके ठाउँै छैन।
ठाउँै छैन।
मैले भिडियो पनि फोटो पनि खिचेर ल्याएको छु मोबाइलमा, त्यो देखाइदिउँला। अहिले नसकेरै बस्न सकेन कि।
लामो भरन त छैन त। अब दर्शक, हामी तपाईँलाई देखाइराखेका छौँ, वडा नम्बर 4 मा हामी छौँ। बेथानचोक गाउँपालिका यहाँको अवस्थाको बारे हामी देखाइराखेका छौँ।
भारतको उत्तर प्रदेश स्थित प्रयागराजमा जारी महाकुम्भ मेला सकिन अब 3 दिन मात्र बाँकी छ। 144 वर्षपछि मात्रै ग्रहहरूको यस्तो योग मिलेकोले पनि यसपालि महाकुम्भमा विश्वभरिकै मानव सागर ओर्लिएको छ। महाकुम्भमा नेपालका नेताहरू लगायत करिब 50 लाख नेपाली पुगेका छन्। महाकुम्भको आयोजना र व्यवस्थापनबाट नेपालले पनि धेरै कुराहरू सिक्न सक्नेछ।
पुस 29 गते सुरु भएको महाकुम्भ फागुन 14 गतेसम्म चल्नेछ। मेला सकिने दिन जति नजिकिँदैछ त्यहाँ पुग्नेहरूको संख्या पनि बढ्दो छ। महाकुम्भ मेलामा नेपालीको पनि लर्को लागेको छ। भारतले यो मेलालाई आफ्नो सफ्ट पावर प्रदर्शन गर्ने अवसर बनाएको छ। धार्मिक कूटनीति प्रयोग गर्न भारतले कुनै कसर बाँकी छाडेको छैन। यही मौकामा नेपालका नेताहरू पनि धमाधम प्रयागराज पुगिरहेका छन्। त्रिवेणीमा पुगेर स्नान गरिरहेको तस्विर र भिडियो उनीहरूले सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरेका छन्। काङ्ग्रेस महामन्त्री गगन थापा पत्नी अञ्जना केसीसँगै महाकुम्भ मेला पुगेका थिए। थापाले महाकुम्भ मेलामा पुगेको फोटो सामाजिक सञ्जालमा सेयर गरेका छन्। थापासँग उनका ससुरा एवं काङ्ग्रेस नेता अर्जुन नरसिंह केसी पनि गएका थिए। यस्तै काङ्ग्रेस प्रवक्ता डाक्टर प्रकाश शरण महत पनि महाकुम्भ मेला पुगेर फर्केका छन्। प्रयागराजमा 45 दिन चल्ने महाकुम्भ मेलामा भुटानका राजा जिग्मे खेसर नामग्याल वाङचुङले माघ 21 गते कुम्भ मेला पुगेर डुबुल्की मारेका थिए। उनलाई उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथले लखनऊ स्थित चौधरी चरण सिंह अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गर्दै गंगासम्म लगेर गंगा पूजा र आरती गराएका थिए। नेपालबाट करिब 50 लाख श्रद्धालुले महाकुम्भ स्नान गरेको अनुमान गरिएको छ। नेपालका विभिन्न धार्मिक संघ संस्थाहरू सामूहिक रूपमा कुम्भ स्नानका लागि गएका छन्। महाकुम्भ आयोजनाबाट नेपालले सिक्नुपर्ने कुराहरू धेरै छन्।
जस्तो त्यही ठाउँमा आजभन्दा केही समय अगाडि कुम्भ भएको थियो, अर्धकुम्भ, मैले पनि भाग लिएको थिएँ। त्यहाँ मैले 3 चोटि शाही स्नान गर्ने अवसर पाएँ। यसपटक पनि हामी गयौँ। जाँदाखेरि त्यहाँ के लाग्यो भनेदेखि कुनै पनि काम त्यसको राम्रो व्यवस्थापन, राम्रो प्रचार प्रसार, राम्रो म्यानेजमेन्ट भयो भने त्यसले सफलता प्राप्त गर्न सक्छ भन्ने उदाहरण चाहिँ अहिले हाम्रो योगीजीले जुन गर्नुभयो उत्तर प्रदेशमा त्यसले देखायो। जस्तो अब यहाँले भन्नुभयो हाम्रो सम्बन्धको कुरा, पशुपतिनाथ होइन, गोरखनाथ, त्यसै गरिकन चाहिँ हाम्रो अयोध्या, जानकी मन्दिर, जनकपुर धाम, यो हाम्रो एउटा पुरानो सम्बन्ध छ। यो ऐतिहासिक र हाम्रो चाहिँ कस्तो भनेदेखि धार्मिक सम्बन्ध हो र यो सम्बन्धको कारणले पनि भारतीयहरू धेरै नेपालमा चाहिँ तीर्थाटन गर्न आउन चाहन्छन् र भारतीयहरूको लागि नेपाल एउटा असाध्यै राम्रो तीर्थस्थल हुन सक्छ, जसले गर्दाखेरि हाम्रो धार्मिक टुरिज्ममा पनि व्यापक सुधार आउन सक्छ।
महाकुम्भ आयोजनाले नेपालको सीमावर्ती क्षेत्रका पर्यटन व्यवसायहरूलाई राहत पुगेको छ। नेपाल र भारतमा धार्मिक र सांस्कृतिक सँगै आस्थाहरू पनि साझा छन्, जसको सदुपयोगमा भने यसपटक सरकार चुकेको धार्मिक पर्यटन व्यवसायहरूको गुनासो छ।
केही अंश हामीले पनि लाभ उठाउन सक्थ्यौँ, तर जति हुनुपर्ने थियो पशुपतिले पनि लिन सक्नु पर्थ्यो। जति साउथ इन्डियाबाट चाहिँ कुम्भ स्नान गर्न आउने टुरिस्टहरूलाई हामी कुम्भसम्म त आइपुग्यौँ, अब नेपालको नजिक बोर्डरसम्म आइपुग्यौँ, नेपालसम्म नै जाउँ भन्ने वातावरण हामीले अझ बनाउन सक्थ्यौँ। र नेपालका पशुपतिको नेपाल चलो पशुपति चलो भन्ने किसिमको फ्ल्यास बोर्डहरू नेपाल पर्यटन बोर्डले राखिदिन सकेको भए, नेपालका विभिन्न धार्मिक स्थलहरूको चाहिँ त्यहाँ चाहिँ कुम्भको चाहिँ विशेष ठाउँहरूमा चाहिँ त्यो फ्ल्यास बोर्डहरू लगाइदिन सकेको भए, प्रचार प्रसार गर्न सकेको भए नेपालले पनि प्रशस्त पर्यटनको फाइदा लिन सक्थ्यो।
पुस 29 गते सुरु भएको महाकुम्भ फागुन 14 गतेसम्म चल्नेछ। गंगा, यमुना र अदृश्य सरस्वती नदीको त्रिवेणी सङ्गममा यस अवधिभर 45 करोड मानिस पुग्ने अनुमान भारत सरकारको छ।
प्रतिनिधि सभा बैठकमा सांसदहरूद्वारा विभिन्न राष्ट्रिय तथा जनसरोकारका मुद्दामा सरकारको ध्यानाकर्षण। सांसदहरूले उठाएका विषय तत्काल कार्यान्वयनमा लैजान सुझाव।
मन्त्री परिषद बैठक साँझ 5 बजे बालुवाटारमा बस्दै नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङबारे निर्णय लिने सम्भावना।
काठमाडौँ पशुपतिनाथमा महाशिवरात्रिको चहलपहल सुरु। संस्कृति मन्त्री पाण्डेको नेतृत्वमा बिहानै प्रभात फेरी, साधु सन्त आउने क्रम जारी।
नेकपा माओवादी केन्द्रको जनतासँग माओवादी तराई मधेस जागरण अभियान आजबाट सुरु। अध्यक्ष दाहाल सहितका शीर्ष नेताहरू झापामा।
र बागमती गोल्ड कप फुटबलको उपाधिका लागि आज मच्छिन्द्र र चर्च बोइज बीच प्रतिस्पर्धा। विजेताले 10 लाख र उपविजेताले 5 लाख नगद प्राप्त गर्ने।